गाउँ गाउँमा सिंहदरबार, घर घरमा सरकार भन्ने लोकप्रिय नारासहित सम्पन्न स्थानीय तहको चुनावबाट निर्वाचित जनप्रतिनिधिहरूले पनि विकास निर्माणका पक्षमा सिन्को नभाँचेपछि जाजरकोटका सर्वसाधारण निराश भएका छन्। जाजरकोटका सातवटै स्थानीय तहमा सरकार गठन भएको 7 महिना बितिसकेको छ, तर जनतामा सकारात्मक अनुभव सिंचित हुन सकेको छैन। जनप्रतिनिधिले जनतालाई महसुस हुने गतिला काम नै गर्न नसकेको र पुरानै कार्यशैली नछाडेको स्थानीयको गुनासो छ।
स्थानीय तहको निर्वाचन गर्नुभन्दा पहिले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भन्ने एउटा नारा थियो। त्यो नारा अनुसार जनताले जाने सेवा सुविधा पाएका छैनन्। यो नारामा मात्रै सीमित छ। विगतको गाउँपालिकामा जुन हिसाबले जनताहरूले चाहिँ सेवा र सुविधा पाएका थिए, त्यो अनुसार पनि अहिले चाहिँ गाउँमा पुर्याउने अधिकार कहाँ पुगेको छ जनतालाई थाहा छैन।
राजनीतिक भागभण्डा, पहुँचको प्रभावमा हुने विकास निर्माणका काम र राजनीतिक सेवा प्रवाहमा ढिलासुस्ती हुन थालेपछि स्थानीय निराश बनेका हुन्, जसले दैलो दैलोमा सिंहदरबारको अनुभूति हुन्छ भन्ने सुनेका नागरिकलाई निराश बनाएको छ। विगत 20 वर्षदेखि कर्मचारीको झन्झटिलो कार्यशैलीप्रति वाक्क स्थानीयमा जनप्रतिनिधिले पनि उत्साह थप्न सकेका छैनन्। सेवा प्रवाह शैली उस्तै र झन्झटिलो बनेको जाजरकोटका ग्रामीण भेगका नागरिकको अनुभव छ। गाउँ तथा नगरपालिकाले कतिपय वडा कार्यालय समेत स्थापना गर्न सकेका छैनन्। वडा कार्यालय नै स्थापना नहुँदा सेवाग्राहीलाई वडा अध्यक्ष र वडा सचिव भेटाउने हम्मे हम्मे पर्छ।
मुख्य कुरा त जुनी चाँदी गाउँपालिकाको समस्या, पहिलो कुरा गाउँपालिकाका भवनहरू निर्माण भएका छैनन् र जनतालाई असाध्यै त्यो ब्याङ्किङ कारोबार गर्न असाध्यै समस्या, जटिल समस्या पैदा भएको छ। र हामीले जुनी चाँदी गाउँपालिकाबाट 2 दिन हिँडेर खलङ्गा सदरमुकाममा आएर ब्याङ्किङ कारोबार गर्नुपर्ने स्थिति सिर्जना भएकोले असाध्यै जटिलता पैदा भएको छ।
जाजरकोटका स्थानीय तहमा 60% वडा कार्यालय स्थापना हुन सकेका छैनन्। भौतिक पूर्वाधार, जनशक्ति, बजेट अभाव लगायत कारण सबै ठाउँमा वडा कार्यालय स्थापना गर्न नसकिएको हो, जसको प्रत्यक्ष मार सामान्य नागरिकमा परेको छ। सरकारी सेवा लिने हकमा विगतमा भन्दा बढी समस्या परेको स्थानीय बताउँछन्। साबिकका थुप्रै गाउँ विकास समिति मिसिएर एउटै स्थानीय इकाइ तोकिएकाले सेवा केन्द्र धेरैका लागि अपायक स्थानमा छ। कर्मचारीको पुरानो रवैयाबाट बाहिर निस्कन सकेका छैनन्। जन्म, विवाह तथा मृत्यु दर्ता, नागरिकता सिफारिस, बसाइसराई जस्ता मामुली कामका लागि सदरमुकामसम्म धाउनुपर्ने बाध्यता हटेको छैन। जनप्रतिनिधिहरू बस्ने ठाउँ नै नभएको भन्दै सदरमुकाम खलङ्गामा कार्यालय खोलेर बसेका छन् भने कर्मचारीले अझै झोलामा कार्यालय बोकेर हिँड्न छाडेका छैनन्। सरकारी सेवा पाउन सदरमुकाम धाउनै पर्ने बाध्यता नहटेपछि स्थानीयमा चरम निराशा छाएको छ।
म गाविस बजेट एउटा सानो मर्मतको लागि थियो, त्यसपछि 1 लाख रुपियाँ भुक्तानी भयो, 1,10,000 रुपियाँ थियो। त्यसै कारणले आयौँ, आएको आज 6-7 दिन भएको। तर मुखियाले अर्कोसँग भन्छ, अर्काले अर्कोसँग भन्छ, त्यही भएर एकदम रिगाट आयो म। त्यसको तरिका, त्यो तरिकाले काम हुनुभन्दा त जुन अचम्मै जुन धोका धोका जुन दुःख सिंहदरबारको भन्दा त नि अर्कै दरबार पनि हुँदै हुँदैन।
स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिले पहुँच तथा भागबण्डालाई बढावा दिएर योजना छनौट गर्ने पुरानै परम्परा अपनाएका छन्। कुलो, खानेपानी, सडक, भवन, मन्दिर निर्माण, गेट बनाउने लगायत सानातिना योजनामा विकास बजेट छरिएको छ। दिगो विकासका लागि महत्वपूर्ण सडक, विद्युत आयोजना, सिँचाइ, पर्यटन तथा खनिज उद्योग लगायत कुनै पनि गतिलो योजना छनौटमा परेका छैनन्। जनप्रतिनिधिले नागरिकको सेवा प्रवाहमा समेत चरम लापरवाही गरेका छन्। प्राविधिक जनशक्ति नभएकाले विकास निर्माणको ठूला पूर्वाधार विकासका काम थाल्न नसकेको जनप्रतिनिधिको भनाइ छ।
अब सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने यो एउटा राज्यले नै के बुझिदियो भने अब चाहिँ गाउँ गाउँमा अधिकार दिनुपर्छ र बाई जस्तै सिंहदरबारमा राख्यो भन्दा पनि प्रत्येक गाउँपालिका, नगरपालिका अथवा वडा वडा बस्ती बस्तीमा यो अधिकार दिएपछि त्यहाँका जनताहरूले सेवा सुविधा पाउँछन्, केही राहत हुन्छ भनेर अधिकार दियो। तर त्यो अधिकार किन दियो भन्दाखेरि अब त्यो यातायात सुविधा भएन, त्यहाँ चाहिँ अब भवनहरू रहेनन्, गाउँपालिका हुनेमा कम्प्युटरहरू बारेमा मानव त्यहाँको टेलिभिजन अथवा टेलिफोनहरू सुविधा हरेक कुरा अलि कमजोर भएको अवस्थाले अब यहाँ जाजरकोट धाउनुपर्ने अवस्था देखिएको छ।
गाउँमा भौतिक पूर्वाधार, सडक, ब्याङ्क, टेलिफोन लगायतको भरपर्दो व्यवस्था नभएको कारण देखाउँदै सदरमुकाममै सम्पर्क कार्यालय खोलेर काम गर्दै आएका छन्।
सानोभन्दा सानो कामको लागि हामी चाहिँ खलङ्गा आउनुपर्नेछ। यो गाउँपालिकाको जे जति आर्थिक क्रियाकलापहरू हुन्छ त्यसमा चाहिँ बैङ्कबाट मार्फत गर्नुपर्ने भएको हुँदा सानो एउटा चेक साट्नु पर्यो भने पनि कर्मचारीलाई कागज दिएर खलङ्गा पठाउनु पर्ने, दुई चार दिन त्यसैमा व्यतीत हुने भएको हुनाले हाम्रो कार्यालयको उमा समेत कार्य सम्पादनमा समेत अप्ठ्यारो भएको छ।
यो परम्परागत कामचोर प्रवृत्ति हो र यसले नागरिकमा परिवर्तित स्थानीय शासन र स्थानीय सरकारको भूमिकाप्रति नै वितृष्णा उब्जाएको छ। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।